युट्युबमा महिनौ मेहनत गरेपछि बल्ल तल्ल 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम our पुरा भयो। मोनेटाइजेसन इमेल आयो, मनमा उत्साह आयो, अब डलर कमाउँछु भन्ने। तर केही दिनमै त्यो सपना सपना नै रह्यो, किनभने अर्निङ त झन घट्न थाल्यो। आखिर किन यस्तो हुन्छ त? यदि तपाई पनि नयाँ युट्युबर हो र तपाईको अर्निङ मोनेटाइजेसन पछि घटेको छ भने भिडियो तपाईकै लागि हो। आज हामी गहिराईमा गएर बुझ्नेछौँ किन अर्निङ घट्छ, के कारण छ अनि यसको समाधान के हुन्। आम भिडियो सुरु गरौँ। पहिलो समस्या के हो? धेरै युट्युबरहरूले अनुभव गरेका छन्, मोनेटाइजेसन अघि भ्युज राम्रो आउँथ्यो, भिडियोहरू बुस्ट हुन्थ्यो, तर मोनेटाइजेसन पछि भ्युज घट्यो, अर्निङ पनि डाउन भयो। RPM revenue per 1000 view घट्नु, CPM cost per 1000 impression एकदमै कम भयो, एड इम्प्रेसन कम देखिन थाल्यो, भ्युज आउँछ तर कमाइ हुँदैन। र यो अनुभव धेरै युट्युबरले साझा गरेको छन्। नेपाल, भारत जस्ता देशमा यो समस्या झन सामान्य नै देखिन्छ। हेरौँ अर्निङ घट्नुको मुख्य कारणहरू। पहिलो हो कन्ट्री वाइज सीपीएम। नेपाल, भारत जस्ता देशमा एडभर्टाइजर कम पैसा खर्च गर्छन्, त्यसैले यहाँको सीपीएम प्राय 0.2, 1.0 सम्म मात्रै हुन्छ। सो सीपीएम कम्पेरिजनमा युएस भिएस नेपाल। दोस्रो हो एड इन्भेन्ट्री कम हुनु। तपाईको कन्टेन्टमा एडभर्टाइजमेन्ट देखाउन चाहिने कम्पनीहरूको संख्या कम भएमा अर्निङ पनि कम हुन्छ। फर इक्जाम्पल, कम निचेज वा ब्रोड कन्टेन्टमा हजुरको एड कम्पनीहरूले एडभर्टाइजमेन्टको लागि भन्दैन, जसको च्यानल ग्रो छ। जस्तै टेक कम्पनीमा मोबाइलको एडभर्टाइजमेन्टहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ त्यही मोबाइलको एडभर्टाइजमेन्ट पनि गर्छ। तेस्रो हो भ्युवर इङ्गेजमेन्ट कम हुनु। भ्यू त आउँछ, तर यदि दर्शकले भिडियो पुरा हेर्दैनन्, कमेन्ट गर्दैनन्, लाइक पनि गर्दैनन् भने युट्युबको अल्गोरिदमले तपाईको भिडियोलाई अगाडि बुस्ट नै गर्दैनन्, अगाडि बढाउँदैनन्। चौथो हो reuse or low quality content. यदि तपाईले टिकटकको clips, motivational voice over reuse गरेर बनाउनु भएको छ भने युट्युबले त्यो कन्टेन्टलाई लो प्रायोरिटी मान्छ। त्यस्तै पाँचौं नम्बरमा रहेको छ एड ब्लकर्सको प्रयोग। धेरै दर्शकले एड ब्लकर प्रयोग गर्दा युट्युबले एड देखाउन सक्दैन, जसको सिधा असर अर्निङमा पर्छ। र छौं नम्बरमा रहेको छ सर्ट भिडियो मात्रै बनाउने। यदि तपाई सबै भिडियो 1 देखि 2 मिनटको छ भने युट्युबले मिड रोल एड्स देखाउन सक्दैन, जसले गर्दा अर्निङ पनि न्यून हुन्छ। समाधान र सुधारको उपायहरूको कुरा गर्दाखेरि पहिलो नम्बरमा रहेको छ अडियन्स डाइभर्सिफाई गर्नुहोस्। विदेशी दर्शक ल्याउने प्रयास गर्नुहोस्। सबटाइटल राख्नुहोस्, इङ्ग्लिस टाइटल प्रयोग गर्नुहोस्। For example Nepali tech video title in English. दोस्रो कन्टेन्ट क्वालिटीमा सुधार गर्नुहोस्। हाई भ्यालु कन्टेन्ट बनाउनुहोस् जुन educational, tech focus, financial related वा मोटिभेसनल होस्। For example 10 minute plus video with real story lines राख्नुहोस्। तेस्रो नम्बरमा हो भिडियो इङ्गेजमेन्ट बढाउने उपाय। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, अनुरोध गर्नुहोस्, प्रश्नहरू राख्नुहोस् जसले प्रतिक्रिया आउँछ, यसले इङ्गेजमेन्ट भिडियोमा बढाउँछ। र अर्को हो इङ्गेजमेन्ट बढाउनको लागि लाइभ पनि जानुहोस्। हप्तामा 2 3 4 दिन मिलाएर लाइभ जानुहोस्, त्यसले तपाईको इङ्गेजमेन्टहरू राम्रो हुन्छ, कनेक्ट हुन्छ हजुरको भ्युवरसँग। चौथो हो लङ फर्म भिडियो बनाउनुहोस्। 8 मिनट भन्दा लामो भिडियोमा मल्टिपल एड्स राख्न सकिन्छ, जसले आरपीएमलाई बढाउँछ। पाँचौं नम्बरमा रहेको छ कन्सिस्टेन्ट सेड्युल राख्नुहोस्। हप्तामा कम्तीमा दुईवटा भिडियो पोस्ट गर्नुहोस्। नियमित हुने च्यानलमा अल्गोरिदममा विश्वास पाउँछ। र 6 नम्बरमा रहेको छ, च्यानल अप्टिमाइजेसन गर्नुहोस्। एट्र्याक्टिभ थम्बनेल बनाउनुहोस्, सर्चेबल टाइटल राख्नुहोस्, एसइओ ट्याग एन्ड डिस्क्रिप्सन राख्नुहोस्। सातौं नम्बरमा रहेको छ, एक्सटर्नल इन्कम सोर्स सुरु गर्नुहोस्। Affiliated marketing, sponsorship deal, merchandise वा digital product, Patreon and membership program पनि हजुरले राख्नुहोस् एक्सटर्नल इन्कम सोर्स बढाउनको लागि। दर्शकहरूले हेर्ने भिडियो तपाईले बनाए मात्र होइन, तपाईको कन्टेन्टले भ्यालु दिँदा मात्र अर्निङ हुन्छ। युट्युब पैसा कमाउन सजिलो प्लेटफर्म होइन, तर एकदमै सम्भावनायुक्त हो। एउटा इक्जाम्पल हेरेर सुन्नुहोला। एउटा इक्जाम्पल छ, एक नेपाली युट्युबरले सुरुमा 0.30 प्रति 1000 भ्यू कमाउँथ्यो। भनेपछि 1000 भ्यू आउँदाखेरि त्यसले सुरुमा 0.30 सेन्ट कमाउँथ्यो भने, तर क्वालिटी सुधार गर्यो। गरेपछि आज उनी 4 देखि 5 डलर प्रति हजार भ्युज कमाइरहेछ, किनभने अडियन्स अमेरिका र कनाडा पुगेछन्। र अमेरिका र कनाडा पुगाउनको लागि, हजुरलाई अडियन्स पुगाउनको लागि इङ्ग्लिसमा भिडियो या सबटाइटल हुन जरुरी छ। यदि हजुरको भिडियोमा अमेरिका र क्यानाडाबाट भ्युवर्सहरू जोड्यो भने तपाईको अर्निङ बढ्छ। मोनेटाइजेसन हुने लक्ष्य होइन, त्यो त यात्राको सुरुवात हो। अब तपाईलाई युट्युबले खेल बुझेर खेल्नुपर्छ। स्मार्ट बनौँ, धैर्य राखौँ र सही रणनीति अपनाऊ। तपाई यो समस्या आएको छ भने अनुभवमा तल कमेन्टमा लेख्नुहोस् र सँगै मिलेर समाधान खोजौँ यसको। यदि हजुर यस कमेन्ट समस्यामा सोच्नु भएको छ, धेरै सोचिराख्नु भएको छ, अर्निङ ट्याबमा भिडियो बनाउनुहुन्छ, राम्रो भ्युज आइरहेछ, तैपनि तपाईँको अर्निङ बढिरहेको छैन भने कमेन्ट गर्नुहोला र यसको विकल्प के हो दुवैजना मिलेर समाधान खोजौँला। यदि तपाईँ युट्युब करियरलाई गम्भीर रूपमा लिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी हरेक हप्ता यस्तै डिप र प्र्याक्टिकल भिडियो ल्याउनेछौँ। Thank you so much for watching.